नमस्कार तपाईहरु सबैजनालाई। म चाहिँ आज छु यहाँ हाम्रो बाग्राकोट चिया बगानको। यो चाहिँ 1871 मा चाहिँ यो बाग्राकोट चिया बगान फर्स्ट रोपन हुँदाखेरि चाहिँ अब डङ्कन्स कम्पनीले बनाएको बङ्गला भनेर जानिन्छ हैन। अनि आज चाहिँ हाम्रो यो बङ्गलाको अवस्था चाहिँ एकदमै अब दुखद स्थिति भएको जस्तै भएको छ। यहाँनिर भएको इँटाहरू एकदमै मतलब इँटाहरू पनि यहाँबाट हराइसकेको छ हैन। इँटाहरू निकालेर यसरी अब आधी आधी इँटाहरू सबै आफ्नो उयसमा लिएर गइसकेको छ। अनि यहाँनिर चाहिँ सुन्नुमा आउँदैछ कि यसलाई चाहिँ गाँजाको अड्डाहरू पनि बनाइन्छ भनेको पनि सुन्नुमा आउँदैछ हैन। अनि त्यति बेला अब डङ्कन्स कम्पनीको यत्रो ठुलो, अब यो त कत्रो ठुलो छ, तपाईँहरूले भिडियोहरूबाट हेर्नु सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। अनि हाम्रो समस्त बाग्राकोटको जति पनि मजदुरहरू हुन्छ उहाँहरू सबैजना जागरुक हुनुहोस्, एकजुट हुनुहोस्, एकता हुनुहोस्, किनकि यो सबै तपाईँहरूको प्रपर्टी हो। तपाईँहरूको प्रपर्टी यसरी तहस नहस हुँदैछ। धेरै कुराहरू भइसकेको छ हाम्रो बाग्राकोट चिया बगानमा हैन। अनि आज अब यत्रो ठुलो हाम्रो प्रपर्टीहरू छ, यो चिजहरूलाई हामीले सँगालेर राख्नुपर्छ। यो चिजहरू अब हामीले राम्रोसँग बनाउनुपर्छ भन्ने अब विषयहरू छ हैन। अन्त सबैजना जागरुक भएर अब यस्तो भइरहेको छ। यो बङ्गला चाहिँ अब यसरी तहस नहस भएको हो नि त, यत्रो ठुलो प्रपर्टी यो हाम्रो बाग्राकोट चिया बगानको प्रपर्टी हैन। अब डङ्कन्स कम्पनीले त्यति बेला फर्स्ट बनाएको चाहिँ यो मतलब त्यति बेलाको फर्स्ट बङ्गला अरे 1871 मा बनिएको अरे यो बङ्गला हैन। अन्त अहिले चाहिँ यो बङ्गलाको अवस्था यस्तो थियो। त्यति बेला त कस्तो दामी थियो होला यो बङ्गला। अनि हामीले चाहिँ अब सबै यो बङ्गलाहरूको उयोहरू हामीले गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद। हेर्नु सक्नुहुन्छ यो बङ्गलाको अवस्था हो। अहिले चाहिँ यहाँनिर भएको यस्तो इँटाहरू सबै यहाँनिर अब उयो भइसकेको छ हैन। यहाँ इँटाहरू कतिजनाले अब लिएर गइसकेको छ अरे भन्ने कुराहरू पनि सुन्नुमा आउँदैछ। अनि यहाँनिर चाहिँ अब गाँजाहरू खाने जग्गाहरू पनि बनाइएको छ। यहाँनिर नसिलो यहाँनिर चाहिँ सुन्नुमा आउँदैछ। यहाँनिर चाहिँ अब नसिलो पदार्थहरूको पनि अब उयो हुन्छ, यहाँनिर युजहरू गरिन्छ भन्ने कुराहरू सुन्नुमा आउँदैछ हैन। अनि हाम्रो बाग्राकोट चिया बगानको यत्रो ठुलो प्रपर्टी, अब यो सबै मजदुरहरूको प्रपर्टीहरू हो। यो प्रपर्टीहरू अब हामीले सँगालेर राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ हैन। अनि यहाँनिर हेर्नु यस्तो राम्रो अब यति ठुलो बङ्गलाको चाहिँ अहिले यी यस्तो अवस्था भइरहेको छ। यी यसरी यहाँबाट यसरी इँटाहरू अब हराएर यहाँबाट इँटाहरू लगेर यस्तो खालको अब हाम्रो बाग्राकोट चिया बगानमा भइरहेको छ।